यताबाट चाहिँ ट्रेन आउँदैछ। गाइस हेर, हामीलाई welcome गरेको हाम्रो डोरा क्रुजले।
हाम्रो चाहिँ यस्तो स्टेट छ। मेरो बुढीले चाहिँ यहाँ मजाले।
गाइस, मेरो बुढाले एस्थेटिक ठाउँ लिएर आएको अरे, यो नोट क्याफे रे हो। Thank you.
मेरो पेन है त्यो चाहिँ।
च्याम्स रे।
Lots of love.
A, lots of love, okay. Hi everyone, welcome back to my YouTube channel. This is Sashikala Rai. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै ठिक छु। तपाईँहरूले पार्ट 1 भिडियो हेर्नुभएको छैन भने चाहिँ तपाईँले पार्ट 1 भिडियो चाहिँ तपाईँले क्विक हेर्न जानु। सो यो चाहिँ मेरो पार्ट 2 रहेको छ, किनकि त्यो भिडियो एकदमै लामो भयो नि त, अनि म्यानेजै गर्न सकिनँ कि, त्यही भएर मैले पार्ट 2 भिडियो बनाएको हो। चाहिँ हामी जो फ्लाइट लिएर, जो रातिको फ्लाइट लिएर चाहिँ हामी अलमोस्ट 2 बजीतिर चाहिँ हामी रुम आएको थियौँ र हामी चाहिँ अहिले हानोईमा छौँ। अहिले बिहान उठेर रेडी भएर अहिले चाहिँ हामी यो के क्याफे हो बुढा? नोट क्याफे। नोट क्याफेमा चाहिँ हामी आएर हामी कफी खाँदैछौँ गाइजहरू। त्यही हो, अब तपाईँहरूलाई हानोईको यसो भिडियोहरू म तपाईँहरूलाई सेयर गर्छु ल, के छ कस्तो छ। जस्तो मेरो ट्राभल जर्नीमा हजुरहरूलाई पनि एकदम मैले लिएर हिँड्छु नि त, त्यही भएर मेरो खुसीहरू हजुरहरूलाई सेयर गर्छु। त्यही भएर चाहिँ मैले भिडियोहरू बनाएको हुन्छ कि। अनि कस्तो खुसी लागिरहेको छ कि म अहिले भियतनाममा छु अनि कति रमाइलो भएको छ। म र मेरो बुढा, हामी बुढाबुढी, साथी भनेको पनि उही, उसको साथी भनेको पनि मै क्या अब। अनि जहाँ पनि मेरो बुढाले बिचरा, मैले त केही पनि गर्नु पर्दैन कि, सबै उसले हेरेर गरिदिन्छ। सो मैले चाहिँ केही पनि गर्न पर्दैन, मतलब मैले गर्दै गर्दिनँ। अनि म यता रेडी हुँदा उता रेडी हुँदा अनि बिचरा सबै उहाँहरूले म्यानेज गर्नुहुन्छ। त्यो कुरामा चाहिँ एकदम धेरै ग्रेटफुल छु कि मैले एकदम मेरो एकदम सपोर्टिभ हस्बेन्ड पाएको छु क्या, त्यही भएर thank you so much.
No worries.
Thank you.
Halong Bay पनि गइन्छ।
Yes, हामी अब यो भिडियो चाहिँ तपाईँहरूले हेर्नै पर्ने हुन्छ, त्यहाँ भिडियो लास्टसम्म हेर्ने, किनकि हामी क्रुज पनि जाँदैछौँ है गाइजहरू। क्रुज यस्तो महँगो थियो तर पनि हामीले बुक गऱ्यौँ। हानोई चाहिँ एक्सप्लोर गरौँ ल। के लेख्नुभयो?
ब्रो, यहाँ चाहिँ lots of love to my wife Shashi. We will live forever with peace, enjoy, trust, affection and harmony. Be with me forever. यो चाहिँ अब नेक्स्ट टुरमा हामी आयौँ भने चाहिँ Vietnam, we gonna see this one on Note Cafe.
Love note मेरो बुढाले लेखिदिएको।
दिउ यार, यस्तो बवाल छ।
गाइस, तपाईँहरू यो ठाउँमा आउनुभयो भने हामीले यहाँ राखेको छौँ है हाम्रो पढ्नु ल। यहाँ टाल्नु भएको छ बुढाले।
हाम्रो नोट चाहिँ यहाँ छ है, थर्ड फ्लोरको लाइटको छेउमा।
यो माछा मेरो बुढाको हो, म चाहिँ माछा त्यति खाँदिनँ।
हानोईको कफी फेमस है यो चाहिँ।
फेमस एक कफी, त्यही भएर मैले खान लागेको है, नभए म कफी पनि त्यति खाँदिनँ कि। पानी परिरहेको छ।
कफी जस्तो।
कहाँ छ एकदम। त्यहाँ अनिल अस्तिदेखि पिज्जा खान मन थियो अरे क्या, अस्तिदेखि भनेको भनेको थियो, भरे लास्ट अहिले त पिज्जाको भण्डारमै लिएर आएको छ क्या। यहाँ चाहिँ पिज्जा स्पेसल पाउँदो रहेछ।
Yes, bro. त्यो त घुम्नु त घुम्ने हो, तर अब घुम्नलाई
गाइस हेर न, आँखा पनि घरिघरि म हेल्दी पनि हुन्छु ल। हेर मेरो आज हेल्दी फुड आएको। गाइस, अनिलको पिज्जा आयो, यो यतापट्टिको साइड
मार्गरिटा पिज्जा हो, यता चिकन पिज्जा हो।
फाल्टै फाल्टै क्या, एउटैमा तर फाल्टो फाल्टै खाँदैछ, कहिलेदेखिको क्रेभिङ हो। डेजर्ट हेर न कस्तो क्युटमा आएको। मेगा ग्रान्ड वर्ल्ड जाँदैछौँ ल, हानोईको एकदमै फेमस रहेछ। सो हामी चाहिँ ग्र्याब बुक गरेर जाँदैछौँ। ग्र्याबमा त बेसी हुन्छ, ग्र्याब चढ्दा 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 चढ्दा, तर राम्रो छ अनि अलिकति महँगो पनि छ। महँगो लाग्यो मलाई त, किन फ्लाइटहरू एकदमै महँगो। फ्लाइटको त कुरै छोडिदिउँ, फ्लाइट त यस्तो महँगो यस्तो महँगो कि हामी महँगोमा परेको थाहा छैन, तर महँगो थियो क्या हाम्रो लागि।
फ्लाइटमा
जानै पर्यो, घुम्नै पर्यो।
1 hour 20 minutes. No economy.
कस्तो राम्रो ब्रिज। गाइस, हामी चाहिँ यसमा चढ्दैछौँ है।
This 400, yeah? Yeah, 400.
Guys, हामी त टुकटुकमा चढिगयौँ है। ओइ, हाम्रो धरानको टेम्पू जस्तै छ है, टेम्पू भन्दा अलिकति लग्जरी। ए सफारी क्या, सफारी बुढाई। घर कति कलरको घर हो।
Còn đâu là anh đón ở chỗ đoạn nhân vực lên xã Long Hưng, xong rồi là cho chúng nó biểu diễn ở trên.
Japan अरे जापान।
यहाँ लाग्दैन। Hi, this is Hong Kong.
Hong Kong, Shanghai. Okay.
Okay.
Little Shanghai. 50 for you.
Okay, thank you. Thank you so much.
Look at the view. अर्कै दियो क्या, इटली राखिदियो कि इटली जस्तो चाहिँ खै इटली। गाइज, क्राउडेड छैन यो टाइम, एकदमै रमाइलो भएको छ मलाई। मान्छे नदेखेर यहाँ कस्तो खुसी भएको छु म, पुरै छोडिदिउँ। 10 सेकेन्डमा सफा गर्छ गाइज यसरी। धुलो त यहाँ यस्तो सफा छ, ओ my God, के भन्नु होला। तर भियतनाम सफा भन्नु खोजेको चाहिँ होइन, यता हौ सफा चाहिँ भन्नु खोजेको होइन, कति राम्रो। जे होस्, कुनै कुनै एरिया चाहिँ राम्रो छ। यहाँ दिदी पनि बसिराख्नु भएको छ। दिदीले के गर्दै हुनुहुन्छ? बुक पढ्दै हुनुहुन्छ।
यस्तो छ।
ए, यताको सिन चाहिँ राम्रो रहेछ।
यस्तो बवाल छ। I think you need to visit this place.
हामी चाहिँ साइकल पनि लिन आँटेको। यो चाहिँ मेरो ड्रिम नै हो के। मेरो ड्रिम त यस्तो पो हुन्छ त, साइकल चढ्ने, साइकल यस्तोमा कुदाउने ड्रिम छ मेरो चाहिँ फेरि। गाइज, यस्तो यस्तो गर्नु पर्दो रहेछ है लिनको लागि चाहिँ, स्क्यानहरू गरेर के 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 गर्नुपर्ने हो। आमामा प्रभु, गर्मी भयो, हेर न, गर्मी भएर बुट खुगालेको मैले। बाई साथी, एकछिन है। Bye bye. Cycle कुदाएर गयो साथी त।
म्याडम चाहिँ यहाँ चाहिँ। Cyclist girl.
Guys, यस्तो गर्मी भएर हामी यहाँ आयौँ यार। उफ। गाइज, हामी चाहिँ ट्रेन हेर्नु आएको ट्रेन स्ट्रिटमा। यहाँको भ्यू चाहिँ यस्तो छ। हामीले चाहिँ अलरेडी टेबल बुक गरिसकेको छौँ बस्नको लागि। यहाँबाट चाहिँ ट्रेन हिँड्छ, तर म हिँड्दैछु यार, यसरी हिँड्नु त हुँदैन। ए, यस्तो छ भ्यू, परको भ्यू हेर्नु न। सानो भाइ आयो क्या यहाँ बस्नु, खै के के भन्नु, अनि माया लागेर हामी त यहाँ बसेको, अनि उसको दोकानमा बसिदिएको यहाँ भाइको दोकानमा।
सोचे कस्तो लागिरहेछ त ट्रेन स्ट्रिट?
पर्खिरहेको छु ट्रेनलाई।
राइट, यहाँको भ्यू चाहिँ यस्तो छ है। अलिकति राम्रो ठाउँ भेटेर गएको, हामी फेरि अर्डर गरिसकेको थियौँ।
Try to sell you something.
मान्छेहरू यस्तो साह्रो ब्याक रहेछ, अगाडि चाहिँ राम्रो रहेछ क्या। शशि, यता हेर न, राम्रो त।
गाइस, क्राउडेड हेर न, क्राउड, यस्तो क्राउड छ, ओ my God. हामी चाहिँ ऊ पर बसेको थियौँ, ठाउँ चेन्ज गरेर आएको क्या। यस्तो भिड छ, राम राम राम। ट्रेनको प्रतीक्षामा यताबाट चाहिँ ट्रेन आउँदैछ है। ड्रिङ्क्सहरू कस्तो राम्रो आयो, मेरो नेलसँग ठ्याक्क मिल्यो।
शशि, ओए शशि, शशि, यता हेर न।
ओए, कस्तो डरलाग्दो छ। गोल्डन गोल्डन छिटो। हामीले ट्रेन हेऱ्यौँ बुढा र मैले। यो ट्रेन सकिँदैन रहेछ, यत्रो लामो। सकिँदैन।
10 मिनट कि कति मिनट भनेको थियो? यता हेर न।
त थिएन तर पनि किनेको के। त्यही ट्रेन हेर्नुको लागि हामी आएको। राम राम होइन, यस्तो नजिकबाट लग्दो रहेछ नि त।
त्यो होइन
अनि तर यहाँ चाहिँ एकदमै प्याक हुन्छ। तपाईँहरू चाहिँ 5 बजे आएर बस्ने यहाँ, नभए ऊ पर इन्डिङमा बस्ने होइन, ए आउने बाटोमा नबस्नु, अलिक सकिनेतिर जानु, अलिक यतापट्टि भन्दा पनि ग्र्याबले चाहिँ यता फर्स्टतिर छोडिदिन्छ, तर तपाईँहरू चाहिँ आएर कुना तल तल जानु क्या, राम्रो छ भ्यू। हेऱ्यौँ गाइस, ट्रेन पनि हेऱ्यौँ।
बसेको है, दुई ठाउँ तिर्यो पैसा।
यहीँबाट लगेको, यहीँबाट लगेको, यहीँबाट यसरी लगो।
कस्तो लाग्यो त शशी? ट्रेन स्पिड ठिकै लाग्यो? हो, यस्तो छ यहाँ चाहिँ। ट्रेन सकिसकिसक्यो तर मान्छेहरू सकेको छैन। स्टिल हामी चाहिँ गइँदैछ यहाँबाट। नाइट मार्केट चाहिँ दामी हुँदो रहेछ यहाँ चाहिँ।
गाइस ब्रेकफास्ट खाऊँ है अब, मर्निङको ब्रेकफास्ट। आज चाहिँ हामी क्रुजको यात्रामा जाँदैछौँ। सो यहाँबाट चाहिँ हामीले हाम्रो होटलबाट चाहिँ क्रुज चाहिँ 3 घन्टाको ड्राइभ थियो, त्यही भएर चाहिँ हामीलाई चाहिँ पिक गर्न आउनुभएको थियो। अनि हामी प्याकेजमा चाहिँ गएको होइन, तर त्यो क्रुजमा जानुको लागि चाहिँ गाडी चाहिँ प्याकेज हुँदो रहेछ क्या, त्यो सबैजनासँग जानु पर्दो रहेछ। अनि गाडी पनि यस्तो कम्फोर्टेबल छ, मलाई त यस्तो आनन्द भएको छ। त्यही माथि यहाँ फ्रन्ट सिट पाएको छु नि त, अनि कस्तो आनन्द भएको छ कि 3 घन्टाको यात्रा कस्तो ब्लेस। क्रुज यस्तो एक्सपेन्सिभ होइन, कुरै नगर्नु, म भन्दिनँ प्राइस भन्दिनँ, तर यस्तो महँगो वान्स इन अ लाइफ जाऊँ न त भनेर मेरो बुढाले, म तिम्रो बर्थडे हो सो तिमीले डिजर्भ गर्छौ जाऊँ भन्दै भन्नुभयो। अनि सो वान नाइटको लागि चाहिँ आज क्रुज जाँदैछौँ गाइस, let's go. यस्तो छ बाटो, अनि हाम्रो यहाँ ड्राइभर त्यहाँ हुन्छ, कति राम्रो हुनुहुन्छ उहाँ, मलाई त ल्याबिट छ के। ब्रिज हेर न कस्तो राम्रो, कस्तो बबाल बबाल छ बबाल। पहिला धरानमा कोशी ब्रिज नै कस्तो ठुलो लाग्थ्यो, आज हेर त गडले कहाँ पुऱ्याउनु भयो। धरानमा हुँदाखेरि कोशी ब्रिजै कट्नु कस्तो ठुलो लाग्थ्यो, कोशी ब्रिज हेर्न जान्थ्यौँ हामी। आज हेर त कति लक्की, कस्तो मजा आइरहेछ। कुरै छोडिदिउँ, आफूलाई मन परेको गीत सुन्दै अनि जाँदैछु है।
यहाँ चाहिँ ओरिजिनल पल्सहरू पाउँदो रहेछ, हार्भेस्ट गर्ने सिकाइदिँदो रहेछ। दामी। हामी हिँड्यो क्रुजमा, डोरा क्रुजमा। सानो बोटबाट लिएर जाँदो रहेछ सुरुमा, ठुलो बोटमा। Let's see कस्तो हुन्छ एक्सपिरियन्स.
यो चाहिँ अब हामी जाँदैछौँ, अगाडि बसेको। यहाँ चाहिँ यसरी लग्दो रहेछ, अब यस्तो छ है। अब हामी जाँदैछौँ। हाम्रो क्रुज हेरिदेऊ त्यहाँ, हिही कति राम्रो। अनिलाई चाहिँ मैले यो क्रुजको ट्रिप चाहिँ र मैले कमाएको, मेरो सोसियल मिडियाबाट कमाएको पैसाले चाहिँ मैले उसलाई यहाँ ल्याएको पो त।
Yes, thank you so much.
Proud feel गर्नु।
I am proud of you.
Guys हेर, हामीलाई welcome गरेको हाम्रो डोरा क्रुजले। हाम्रो टोलीहरू चाहिँ यस्तो छ है, ऊ पर हुनुहुन्छ। हाई हाई गाइस, हामी इन्ट्री भयौँ। सिन्चा सिन्चा, वाउ सो नाइस यार। Guys, Xin chào. Yeah, two person.
पछि कस्तो लाग्यो त?
5 star नराम्रो हुन्छ ब्रो।
मेरो बुढीले लिएको है यो चाहिँ, उसको सोसियल मिडियाबाट यता कता कताबाट पिआर प्याकेज कता कताबाट पैसाले लिएको उसले। यहाँ पैसा पनि फेरि भनौँ भने ढाड भाँच्ने गरी नै छ।
Gentlemen, right now I would like to put you about my team and Dora Cruise. So in our Dora Cruise, we have total 30 members.
कस्तो लागिरहेछ?
गाइस खै हेर है के के आएको। उयो चाहिँ पानी है, पानी पनि कसम ढाड्दैन, पहिलोचोटि देखेको मैले यस्तोमा।
कसैको चाहिँ दिन सुरु भइसक्यो त्यहाँ।
लन्च चाहिँ यस्तो छ है हाम्रो। मिठो छ, गुड।
खतरा रुम यार। अर्कोलाई हेर न, त्यहाँ बबाल छ गाइज। यहाँ यस्तो छ, यहाँ ज्याकेट पनि राखिदिइरहेको छ क्या। सबैभन्दा चाहिएको बाथटब थियो है, आएछ। अब यसलाई एकछिनमा म यस्तो यस्तो गर्दै फोन गर्छु।
अब हातले बाहिर देखाऊ। त्यहाँबाट तिमी चाहिँ यता जानु ल।
ल हुन्छ हुन्छ, डाइरेक्टर साहब हुन्छ नि। गाइस, यहाँ चाहिँ स्पेसल खतरा छ। हाम्रो बाल्कनी।
जाउँ न बाहिर। चाहिँ यस्तो छ है बाल्कनीमा टक्क। मेरो सुताइ चाहिँ यहीँ कहाँ हुन्छ, तलतिर यतैतिर हुनुपर्छ। यस्तो छ है यहाँ चाहिँ, दामी छ यार। दामी ड्रोन सट हान्छु अहिले म। यस्तो छ अगाडिपट्टि चाहिँ क्रुज टक्क यस्तो छ, सट्ट आएको छ भ्यू। यतापट्टि यस्तो छ सट्ट। यहाँ चाहिँ शशीको चाहिँ यो चाहिँ फेभरेट स्पट हो अरे। अहिले त कर्टन निकालिसकेपछि दामी हुन्छ।
अनि म यतापट्टि फर्किन्छु, तपाईँको टर्न।
निको हिन्जिन निको हिन्जिन निको। प्लिज।
हालङ बेको क्रुज जर्नी चाहिँ एकदमै रमाइलो भयो। क्रुजमा बसेर चारैतिरको भ्यू हेर्दै जाँदा टाइम बितेको नै थाहा भएन। यो ठाउँ त फोटोमा हेर्दा भन्दा पनि रियलमा चाहिँ एकदमै राम्रो रहेछ। तपाईँहरू पनि मौका मिल्यो भने एकपटक चाहिँ अवश्य आउनु होला है।
यस्तो छ यहाँ चाहिँ। हाम्रो चाहिँ यस्तो स्टेट छ। मेरो बुढीले चाहिँ यहाँ मजाले कायाकिङ गर्दैछ, म चाहिँ रिल्याक्स मोडमा छु है हजुर। How is the जोस? मैले how is the जोस भन्दाखेरि हैया भन्नुभयो। How is the जोस? अँ, वेल डन। हामी चाहिँ हालङ बेको बिचमा छौँ अनि कायाकिङ गर्दैछौँ। हाम्रो क्रुज चाहिँ उहीँ पछाडि छ। के हुन्न क्या?
For the first time हो, मलाई चाहिँ मजा आइरहेको छ। हामी चाहिँ बिचमा छौँ, छैन यता यी हामी चाहिँ बिचमा। लाइफ ज्याकेट बिना चाहिँ स्विमिङ गर्न दिँदैन रहेछ। गाइस, जेलीफिस हेर न। गाइस, कस्तो रमाइलो भइरहेको छ, म भन्नै सक्दिनँ। फोटो यति धेरै खिचेँ, टिकटक यति धेरै बनाएँ, यस्तो रमाइलो भएको छ। कुकिङ सिकाउँदैछ है यहाँ।
रोएको हाल्नु।
गाइज, मैले जानिसकेँ, अब तपाईँहरूलाई बनाएर ब्रुनाईमा खुवाउनु पर्यो सबैलाई, भएन भने नेपालमा नि बिजनेस खोल्छु। गाइज, अनिल कुमार मेकिङ है। Well done, man.
I'm house chef.
Nice. Professional. Guys, अब चाहिँ डिनरको टाइम भएको छ। सो सबै रेडी भएको छ। यो चाहिँ मलाई मनपर्छ। दामी छ दामी, तपाईँहरू पनि आउनु होला। गाइस, हाम्रो चाहिँ डिनर हुँदैछ यहाँ। आज चाहिँ बफे छ।
यस्तो मिठो मिठो खानेकुरा राखिदिएको छ। म चाहिँ फुल्ली इम्प्रेस है यो क्रुजदेखि, एकदम सेटिस्फाइड पनि। मलाई चाहिँ एकदमै ठिक लाग्यो है। तपाईँहरू भियतनाम आएको बेलामा यहाँ चाहिँ आउनै पर्ने हुन्छ। गाइज, यो मटन हो होइन, कसम यार नेपालीले भन्दा पलेछो मिठो बनाउँदो रहेछ यार, यस्तो मिठो छ यो मटन। अनि मैले चाहिँ अर्कै अरू नै खाएको थिएँ, तर खानाहरू पनि रहेछ क्या, खाना त खोइ कहाँ दिएँ, मैले देख्दै देखिनँ त यार। हामीलाई यस्तो बवाल छ मटन।
हाम्रो म्याडमको फोटोसुट चाहिँ जहाँ पनि चल्छ है साथीहरू। भ्लगरहरूलाई सकिँदैन। यहाँ म्याडमको भिडियो सुट पनि गरिदिनु रे, उसको फ्लोरस के को पछि यस्तो छ यहाँ चाहिँ।
देखाएर भन्नु न।
यहाँबाट चाहिँ हामीलाई केब लिएर जाँदैछ, यो पनि प्याकेज नै पर्दो रहेछ है। You guys can enjoy. ओइ सजी, यता हेर न।
केप चाहिँ यही रहेछ है, हामीलाई लिएर आएको छ अहिले।
अरू पनि छ तर यो चाहिँ बोटिङ गर्दाखेरि गरेको क्या केब यो
राम्रो है हो।
त्यो रुम अझै एउटा सानो छ क्या। ए सक्यो, अब हाम्रो चाहिँ फर्किन आँटेको हामी अब।
अब चाहिँ हामी होचिमिनको फ्लाइट लिएर जाँदैछौँ फेरि। यो कहाँबाट बुढा? हानोईबाट
आइफङ इन्टरनेसनल एयरपोर्टबाट
भियतनाम एयरलाइन्स चाहिँ पर छ। त्यतिकै स्ट्रेट हामी चाहिँ त्यही स्ट्रिट फुडमा आएको कि यहाँ अस्ति कस्तो मिठो लागेको थियो क्या, त्यही भएर हामी यहाँ आयौँ। खाना हेरिदेऊ, यहाँ यस्तो खाना आँटेको छौँ है, भोकले यहाँ शेष परिसक्यौँ। गाइस, 5 स्टारको होटल बसेर आएर म यो पनि दामी छ त, लग्जरी छ त यार। ए
स्टारहरूमा कहाँ गयो ऊ चाहिँ रिमोट यार?
यस्तो छ कि, अनि यता बाल्कनी पनि छ।
Happy birthday.
Thanks man. कुमारले मलाई यो फ्लावर किनिदिनु भएको बर्थडेको लागि। आज राति 12:30 बजे, ए 12:30 बजे, आज 12 बजे चाहिँ मेरो बर्थडे हो। भोलि चाहिँ हाम्रो ब्रुनाईको फ्लाइट छ। अनि यत्रो यत्रो घुमाउनु ल्याएको छ, सबै गरिदियो। Thank you so much. म यतिले कति खुसी भइसकेँ है। हामी बसेको होटलको ब्रेकफास्ट म्यासिभ छ है, यता पनि छ, यता अनि उता। Thank you. खै त नि विस गरेको?
ल, ह्याप्पी बर्थडे डियर बुढी, enjoy. Have a first bite.
Thank you.
आफैले खाऊ।
In the मर्निङमा अनिलले यहाँ बर्थडे मनाइदिएको मेरो, हेर कस्तै क्युट तरिकाले मनाइदिएको छ, हातै यहाँ जलेर झन्डै। Happy birthday to you Shashi. Hi साथीभाइहरू, आज त मेरो बर्थडे हो। आज चाहिँ म बिहानै उठेर रेडी भएको। सो आज चाहिँ हाम्रो ब्रुनाईको फ्लाइट छ, सो हामी जाँदैछौँ। मेरो नयाँ चुरा हेर न, बुढाले किनिदिएको। अनि बुढाले चाहिँ के भन्छ, क्विक मलाई, हामी एकछिन सपिङ गएको थियौँ कि, अनि क्विक मलाई त्यहाँ केक पनि काटिदिनु भयो। मलाई त्यसरी नै केक काट्न मन थियो, अनि त्यसरी नै केक काटिदिनु भयो। भियतनामको यात्रा चाहिँ एकदमै रमाइलो भयो। अनि तपाईँहरू पनि भियतनाम चाहिँ घुम्न चाहिँ आउनै पर्ने हुन्छ, एकदमै राम्रो प्लेस छ। अनि हामी त यस्तो म्यासिभ घुम्यौँ क्या, पैसा त त्यसरी उडायौँ होइन, तर एकदमै रमाइलो भयो। अनि thank you so much बुढालाई पनि। प्याकिङ पनि अहिले उसले गर्दैछ। त्यही हो साथीभाइहरू, भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला। कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो भिडियो, कमेन्ट गर्ने। Bye. Thank you, thank you Elsa दिदी, मन्दिप दालाई धेरै धेरै धन्यवाद। दिदीले ल्याइदिनु भयो। ए यहाँ कार्ड पनि बिचरा, कस्तो राम्रो, किन ल्याइदिनु भएको दिदी? Thank you दिदी, दाईलाई पनि धन्यवाद। दसैँ लाग्यो है मलाई।